श्रेष्ठ। म बालकथाहरू पनि लेख्छु के, नानीहरूको, सानो सानो भाइ बहिनीहरूको, छोराछोरीहरूको विषयमा लिएर। अब म एउटा कथा मेरो किताबमा पनि छ, त्यो कथा भन्न चाहन्छु। त्यो कथाको शीर्षक हो पिङ्की र पुतली। पुतली भनेको के? बटरफ्लाई है। अनि एउटा पिङ्की भन्ने केटी थियो, असाध्यै राम्री, कालो पनि पिङ्क, गुलाबी गुलाबी पिङ्क पिङ्क भएको हुनाले उसको चाहिँ नि नामी पिङ्की राखिदिन्छ कि आमा बाउले है। अनि उनीहरूको बगैँचा छ, फुल बगैँचा ठिक्क ठिक्कको छ। उसलाई फुल असाध्यै मनपर्छ। अनि उसको आमाले बढ्न जाने बेलामा बिदाको दिन ऊ पनि सँगसँगै जान्छ, पानी दिन्छ, फुल फुलेको हेर्छ, रमाउँछ। त्यसमा पनि उसलाई झन् बढी माया लाग्ने के? बटरफ्लाई है, पुतली। त्यो अनेक अनेक पुतलीहरू आउँछ, उसको बस्छ। अनि ऊ आयो भने पुतलीले पनि चिन्दो रहेछ। अनि पुतलीहरू पो भुर्र यसो आएर चाहिँ नि उसको छेउछाउमा आएछ, कुरा गरेको जस्तै गर्छ है, फुलमा बस्छ, ऊ पनि रमाउँछ। अनि उसको आमाले के भनेछ भने, हेर नानी, तिमीले चाहिँ नि पुतली हेर, सबै गर, तर पुतलीले नछुनु है। पुतलीले छोयो भने त्यसको चाहिँ झुस त आउँछ, थाहा छ है, पुतलीको झुस आउँछ। त्यो झुसले लाग्यो भने एकदम नराम्रोसँग चिल्लिन्छ भन्छ नि, होइन र? चिलाउँछ, अनि त्यो फोका पनि उठ्न सक्छ भनेर भन्छ। अनि हुन्छ हस् भन्छ। अनि एक दिन चाहिँ बगैँचामा एउटा नयाँ खालको पुतली आउँछ, एकदम सुनौलो रङको, ठुलो पनि। उसले त असाध्यै मनपर्छ त्यो पुतली, त कहिले पनि देखेको थिएन। त एउटा फुलमा बसिरहेको हुन्छ, म त्यो पुतलीलाई त छुन्छु छुन्छु, जसरी भए पनि भनेर यसो छुन्छ, पुतली भुर्र ओरेर जान्छ। नछुनु छुनु छ मलाई भन्छ। फेरि अझ पनि छुन्छ, छुन खोज्छ, ऊ उडेर अर्को फुलमा बस्छ, मलाई नछु नानी, मलाई नछु नानी भन्छ, तै पनि उसले छुन जान्छ। अनि बल्ल बल्ल यसोले ट्याप्पै पुतलीलाई छुन्छ, उसले लिन्छ होइन, लिएर भुर्र ओराइदिन्छ, आहा कस्तो राम्रो पुतली भनेर भन्छ। अनि त्यसरी खेल्दा खेल्दा उसले उसको बाइचान्स त्यो पुतली उसको हात चाहिँ आँखामा जान्छ के, आँखामा जाने बित्तिकै आँखामा त चिल्लायो, फोका उठ्छ, रुन्छ, आमा मेरो आँखा पोल्यो, मेरो आँखा पोल्यो भनेर। रुने बित्तिकै आमा चाहिँ के भयो के भयो भनेर चाहिँ हेर्न आउँछ। अनि के किन यस्तो बेटा, तिमीले पुतली छोयो होला हो भन्छ, आँखा रातो भएको हो भन्छ। हेर तेरिका तिमीले मलाई नछो भनेको होइन, किन छोएको भनेर। अनि हतपत उसलाई डाक्टरसँग लिएर जान्छ। अनि डाक्टरले उसले औषध सौषध राख्छ। अनि चाहिँ डाक्टरले भन्छ, नानी तिमीले पुतलीहरू छोयो, त्यसको झुस लाग्ने, झुसुल किराहरू हुन्छ, पुतली छुनु हुँदैन भनेर तिमीले थाहा थिएन भन्छ। थाहा छ, मलाई आमाले त भन्नुभएको छ भन्छ। अनि किन छोएको त भने मलाई एकदम राम्रो लागेको छ नि भन्छ। अबदेखि नछुनु, तिमीले जान्यौ है, अबदेखि नछुनु है भन्छ। अनि उसले चाहिँ हुन्छ अबदेखि छुँदैन भनेर छुँदैन। अब नानीहरूलाई के छ, पुतली छुनु हुन्छ कि हुँदैन? छोयो भने के हुन्छ? आँखामा पऱ्यो भने त झन् एकदम नराम्रो छ, पुरा हातमा परे पनि हात चिलाउँछ है, हो कि होइन? अब तिमीहरूले छुने कि नछुने त? ल त है, मेरो कथा सक्यो।
अनि बुढी र बुढो म एकछिन बाहिर जान्छु, मैले चरीलाई राखेँ, अब राम्रो हेर्नु नि बुढी। हुन्छ हुन्छ म हेर्छु भने। बुढो जाने बित्तिकै त्यो बुढीले त लामो कैँची निकालेर तेरो थुतुनो काटिदिउँ, तेरो थुतुनो काटिदिउँ, दाना खाने, मेरो बुढोले तँलाई दाना दिने, काटिदिउँ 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 भन्छ। अनि चुन चुन चरी फेरि उडेर जान्छ। अब त्यहाँ बस्नै डर भयो। त्यहाँ अहिले हुन्छ बुढोलाई पछि त अर्कोपल्ट त्यसरी नै त्यो बुढो खोज्दै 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 जाँदा तिमी किन आयौ चरी, तिमी त मैले तिमीलाई घर लगेको थिएँ, तिमीले बजैसँग बसिराख भनेको भन्दा मलाई बजैले मलाई मेरो चिच्चो काटिदिन्छु भन्यो, अनि मलाई डर लागेर म आएको भन्यो। अनि घरमा आएर बुढोले बुढीलाई बेसरी गाली पनि गर्यो अनि सम्झायो, अब यस्तो नगर्नु कहिले पनि, हामीले पशु पन्छीलाई सधैँ माया गर्नुपर्छ, हामीले माया गरेपछि हामीलाई कति रमाइलो लाग्छ। अब चरा कोही छैन कोही छैन, तर यो चुनचुन चरी बस्छ कति रमाइलो भएको छ। उसले हेर त त्यो पिँजरामा बस्छ, चिउ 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 गर्छ, अनि खानु आउँछ, चुप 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 खानु खान्छ, अनि हामीलाई कति राम्रो। अनि यस्तो भएर कति धेरै चराहरू आउँछ हाम्रो आँगनमा, खेल्छ, यसले हामीलाई कति सुख दिएको छ, कति खुसी दिएको छ, सोच्नुपर्छ भनेपछि बुढाले पनि बुढीले पनि अबदेखि म त्यसो गर्दिनँ भन्छ र चुनचुन चरी बुढी अनि बुढा भएर सुख शान्तिले उसको घरमा बस्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सुन्ने सबैजना वैकुण्ठ जाला भन्ने के भयो, सबै स्कुल जाला।
मलाई त चिन्यो है, म जगेश्वरी श्रेष्ठ, म बालकथाहरू पनि लेख्छु के, नानीहरूको, सानो सानो भाइ बहिनीहरूको, छोराछोरीहरूको विषयमा हो। अब म एउटा कथा मेरो किताबमा पनि छ, त्यो कथा भन्न चाहन्छु। त्यो कथाको शीर्षक हो पिङ्की र पुतली। पुतली भनेको के? बटरफ्लाई है। अनि एउटा पिङ्की भन्ने केटी थियो, असाध्यै राम्री, गाला पनि पिङ्क गुलाबी गुलाबी पिङ्क पिङ्क भएको हुनाले उसको चाहिँ नि नामै पिङ्की राखिदिन्छ कि उसको आमा बाउले है। अनि उनीहरूको बगैँचा छ, फुल बगैँचा खिल्लो खिलेको छ। उसलाई फुल असाध्यै मनपर्छ। अनि उसको आमाले गोड्न जाने बेलामा बिदाको दिन ऊ पनि सँगसँगै जान्छ, पानी दिन्छ, फुल फुलेको हेर्छ, रमाउँछ। त्यसमा पनि उसलाई झन् बढी माया लाग्ने के? बटरफ्लाई है, पुतली। त्यो अनेक अनेक पुतलीहरू आउँछ, उसको बस्छ। अनि ऊ आयो भने पुतलीले पनि चिन्दो रहेछ। अनि पुतलीहरू पनि हुर्र यसो आएर चाहिँ नि उसको छेउछाउमा आएछ, कुरा गरेको जस्तै गर्छ है, फुलमा बस्छ, ऊ पनि रमाउँछ। अनि उसको आमाले के भनेछ भने, हेर नानी, तिमीले चाहिँ नि पुतली हेर सबै गर, तर पुतलीले नछुनु है, पुतलीले छोयो भने त्यसको चाहिँ झुस त आउँछ, थाहा छ है, पुतलीको झुस आउँछ। त्यो झुसले लाग्यो भने एकदम नराम्रोसँग चिल्लिन्छ भन्छ नि, होइन र? चिलाउँछ, अनि त्यो फोका पनि उठ्न सक्छ भनेर भन्छ। अनि हुन्छ हस् भन्छ। अनि एक दिन चाहिँ बगैँचामा एउटा नयाँ खालको पुतली आउँछ, एकदम सुनौलो रङको, ठुलो पनि। उसले त असाध्यै मनपर्छ त्यो पुतली, त कहिले पनि देखेको थिएन। त्यो एउटा फुलमा बसिरहेको हुन्छ, म त्यो पुतलीलाई त छुन्छु छुन्छु, जसरी भए पनि भनेर यसो छुन्छ, पुतली भुर्र ओरेर जान्छ। नछु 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 मलाई भन्छ। फेरि अझ पनि छुन्छ, छुन खोज्छ, ऊ उडेर अर्को फुलमा बस्छ, मलाई नछु नानी, मलाई नछु नानी भन्छ, तै पनि उसले छुन जान्छ। अनि बल्ल बल्ल यसो ट्याप्पै पुतलीलाई छुन्छ, उसले लिन्छ होइन, लिएर हुर्र ओराइदिन्छ, आहा कस्तो राम्रो पुतली भनेर भन्छ। अनि त्यसै खेल्दा खेल्दा उसले उसको बाई चान्स त्यो पुतली उसको हात चाहिँ आँखामा जान्छ के, आँखामा जाने बित्तिकै आँखामा त चिल्लायो, फोका उठ्छ, अनि रुन्छ, आमा मेरो आँखा पोल्यो, मेरो आँखा पोल्यो भनेर। रुने बित्तिकै आमा चाहिँ के भयो के भयो भनेर चाहिँ हेर्न आउँछ। अनि के किन यस्तो गरेर तिमीले पुतली छोयो होला हो भन्छ, आँखा रातो भएको हो भन्छ। हेर त्यति बेला तिमीले मलाई नछो भनेको होइन, किन छोएको भनेर। अनि हतपत उसलाई डाक्टरसँग लिएर जान्छ। अनि डाक्टरले उसले औषध सौषध राख्छ। अनि चाहिँ डाक्टरले भन्छ, नानी तिमीले पुतलीहरू छोयो, त्यसको झुस लाग्ने झुसको किराहरू हुन्छ, पुतली छुनु हुँदैन भनेर तिमीलाई थाहा थिएन भन्छ। थाहा छ, मलाई आमाले त भन्नुभएको छ भन्छ। अनि किन छोएको त भन्छ, मलाई एकदम राम्रो लागेको छ नि भन्छ। अबदेखि नछुनु, तिमीले जान्यौ है, अबदेखि नछुनु है भन्छ। अनि उसले चाहिँ हुन्छ अबदेखि छुँदैन भनेर छुँदैन। अब नानीहरूलाई के छ, पुतली छुनु हुन्छ कि हुँदैन? छोयो भने के हुन्छ? चिलाउँछ। आँखामा पऱ्यो भने त झन् एकदम नराम्रो छ, पुरा हातमा परे पनि हात चिलाउँछ है, हो कि होइन? अब तिमीहरूले छुने कि नछुने त? ल त है, मेरो कथा सक्यो।
तपाईँहरूको समक्ष आएर आफ्नो कथाहरू सुनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ है। तपाईँहरू मैले आफ्नो सानो हुँदाखेरि, तपाईँहरू जस्तो सानो हुँदाखेरि भोगेको घटनाहरू सुन्न इच्छा छ कि मैले लेखेको कथा सुन्ने इच्छा छ तपाईँहरू? मेरो लागि है, मलाई एउटा दुईवटा सुनाउँछु है, मैले भोगेको, आफूले साँच्चै भोगेको कुरा सुनाउँछु है। मेरो जन्म कहाँ भएको, म काठमाडौँको होइन, मेरो पाल्पा रिडी बजार लुम्बिनीमा है, लुम्बिनी रिडी बजार भन्ने ठाउँमा, पहाडको ठाउँमा मेरो जन्म भएको थियो। त्यहाँ सानो बजार छ। त्यहाँ एउटा कस्तो चलन छ भने पहिलाको जमानामा त्यो बुढी मान्छेहरूलाई बोक्सी भन्ने चलन कि, नराम्री बुढी मान्छेहरू छ भने त्यो बोक्सी अनि हाम्रो यो संस्कार कि एउटा मनमा कस्तो डर बसालिदिएको थियो भने फलाना फलाना बुढीले छोएको नखानु, ढिस्काना बुढीले छोएको नखानु भन्ने, त्यसरी आमा हजुरआमाबाट त्यस्तो भन्ने एउटा चलन है। हामीलाई पनि त्यो मलाई पनि एउटा बोक्सी यो बुढी अब आमाहरू हजुरआमाले सिकाइदिएको हो, बुढी मान्छेहरूले दिएको खानु पनि हामीलाई डर लाग्ने। अनि एकपल्ट कस्तो भयो भने त्यसरी बोक्सीले भन्ने तर माया पनि गर्ने है। एउटा बुढी मान्छेले हामीलाई जहिले पनि माया गरेर त्यो बुढी मान्छेले एउटा ठुलो एउटा उसमा घटियामा चिउरा राखेर अनि त्यो सालको पात गाँसेर त्यसमा अचार मासुहरू, चना भुटेको, आलुको अचार, आलु भुटेको अनि मासुको अनेक प्रकार राखेर एउटा मान्छेलाई बोकाएर उहाँले ल्याउनु भयो। अनि मेरो भाइ दुईजना, म, मेरो आमा बजै हुनुहुन्छ है। त्यो खानेकुरा ल्याउने बित्तिकै मेरो आमाले के गर्नुभयो भने कोठामा राखेर ताला लाउनु भयो है। हामी त अब हिस्सा भयो। अब सानो केटाकेटी यसो 8-10 वर्षको थिएँ होला सायद। त्यो ढोकामा आमाले त्यो लगाउनु भयो, हाम्रो आँखा त्यहीँ गएछ ढोकामा, त्यो ताला त्यो सिक्री लगाएको ठाउँमा हाम्रो आँखा गएछ। त्यो बुढी मान्छे बिचरा अब गएको थिएन, कुराकानी गरिरहेछ। अब मेरो मनमा के भयो भने अब त्यो बुढी मान्छेको कुरा अब सुन्न मन छैन। अनि हे भगवान्, यो बुढी मान्छे, यो बुढी नेवारी भाषामा, म नेवार हुँ, नेवारी भाषामा म त्यो बुढी मान्छेको हे भगवान् चाँडै जाओस्, चाँडै जाओस्, चाँडै जाओस्, चाँडै जाओस् भनेर हेर्न त्यस्तो एउटा मनमा एकदम पुकार गर्दैछु है। अनि पछि बल्ल बल्ल बुढी कति बेरसम्म अब पछि उहाँ जानुभयो। गएपछि आमाले ढोका खोल्नुभयो र माथि अगेनाबाट आगोको एउटा त्यो ऊ भएको दाउरा त्यति बेला खरानीले छोपेर त्यो बलेको आगो छोप्दाखेरि त्यो बलिरहन्थ्यो, त्यो ल्याएर त्यो खानेकुरामा जम्मै ठाउँमा एउटा आगोले लगाएपछि बल्ल हामीलाई खाना दिनुभयो कि। त्यो किसिमको एउटा संस्कार एउटा बसेको थियो त्यति बेला है। तर एउटा मलाई अहिले के खुसी लाग्यो, भाइ बहिनी तपाईँहरूले त्यस्तो भोग्नु भएको छ, भोग्नु भएको छैन है। आजको बाबुआमाहरूले त्यस्तो किसिमको संस्कार तपाईँहरूले दिएको पनि छैन र आज कस्तो हाम्रो एउटा संस्कारहरू ठुलो हुँदै गएको छ है। अनि त्यस्तै एउटा घटना के घट्यो भने त्यति बेला दमाई है सिउने मान्छे, लुगा सिउने मान्छेहरूले हामीले एउटा छोएर लुगा एउटा ऊ काट्ने गर्थ्यो कि नाप्नु पर्थ्यो नि है। नाप्दाखेरि कहिलेकाहीँ हामी त्यो जमानामा त मकै भटमास खाने चलन थियो, मुखभरि मकै भटमास। अनि हामीले छोए लुगा त्यो नापेपछि त्यो दमाईले अनि छोएको त्यो खानेकुरा हाम्रो भित्रबाट निलेर जाला भनेर हामीले डराउने, किनभने बाबा आमा बुवा के सिकाएको, दमाईले छोएको खानु हुँदैन, त्यो फालेर मुख कुल्ला गरेर सुन पानी छोएर हामीले छिटा दिएर बल्ल हामीहरू माथि हामी जान पाउँथ्यौँ। त्यो किसिमको संस्कार थियो। आज भाइ बहिनीले त्यस्तो हेर्न कसो अब तपाईँहरूको लुगाहरू नाप्छ कि नाप्दैन है, अब त्यस्तो संस्कार त छैन। सुनको पानी छिटा लिएर माथि जान त पाउँ। आज होइन भाइ बहिनीले कस्तो राम्रो एउटा समय पाउनु भएको छ। हामीले त्यो बेला त्यस्तो समयमा हामीले एउटा दमाईप्रति हाम्रो एउटा भावना त्यस्तो किसिमको एउटा छुवाछुतको एउटा भेदभाव थियो है। अनि अर्को सानो घटनामा के भन्छ भने एउटा साथी थियो मेरो शाक्य जातिको है, मेरो बाह्र राखेको छ, नेवारमा गुफा राख्छ भन्छ नि। गुफा राख्दाखेरि है लाइन गरेर अरू सबै भोजमा बसेछ, मेरो साथी शाक्य भयो भनेर उसले छुट्टा खाना खुवायो। अनि मेरो साथीले खाना खानु रुँदै रुँदै गयो है। अनि मेरो बज्यैलाई मैले भने, बज्यै उसलाई पनि माथि खुवाउनु भन्दाखेरि उनीहरू अर्को जात हो, हाम्रो जात जान्छ भने। त्यस्तो किसिमको एउटा हामीहरू सानोमा तपाईँहरू जस्तै सानो त्यस्तो संस्कारमा हामी हुर्किएका थियौँ कि हुर्के। आज भाइ बहिनीले त्यस्तो एकदम केही भोग्नु भएको छ छैन नि। आज साथी तपाईँहरूले र राम्रो मन भएकाहरू राम्रो साथी होइन, अनि राम्रो पढ्न अब जो पनि त हेर्न अब सानो जातको भनेर हेला गर्ने कुरा उनीहरू पनि ट्यालेन्टेड हुन्छ पढाइमा, हरेक कुरामा, खेलकुदमा सबैको साथी हुनसक्छ। यो संस्कार हामी आज भाइ बहिनी भाग्यमानी हुनुहुन्छ, मलाई खुसी लागेको छ है। त्यस्तै किसिमले आज हामीले म कथाकार होस्, उपन्यास पनि लेख्छु, बाल साहित्य पनि लेख्छु होइन, मेरो 3टा कथा सङ्ग्रह छ। अनि हामीले बालकथा लेख्दाखेरि बालकहरूले हामीले डाइरेक्ट हामी उपदेश दिएनौँ है, घटनाक्रमबाट हामीले उनीहरूलाई हामीले शिक्षा दिन्छौँ। जस्तो अब भनौँ न, अब तपाईँहरू घरमा जानुहुन्छ होइन, आफ्नो लुगा आफूले पट्याएर राख्ने, आफ्नो यो किताबहरू आफूले स्याहारेर राख्ने, चिज हामीले अरूको एउटा भर्न स्वावलम्बी हुने, अनि आफ्नो कोठा सम्हाल्ने, आफ्नो बिछोना मिलाउने, त्यसपछि खाएको थालहरू पनि आफूले उ गर्ने माझ्ने, घरमा धारा लिएर बगिरहेछ भने त्यो धारा बन्द गर्ने, अथवा बत्ती बलिरहेछ भने बेकारमा त्यो बत्ती त्यो स्विच अफ गर्ने है। त्यसै आमाहरूले सहयोग गर्ने, आफ्नो बुवाले सहयोग गर्ने, त्यसपछि छिमेकीको आँगनमा किन फोहोर नफाल्ने है, सफा सुग्घर हुने, आफ्नो लुगा आफूले इस्त्री गर्ने, आफ्नो लुगा आफै धुने, त्यस किसिमको एउटा स्वावलम्बी आत्मनिर्भर हुने। अनि हामीले त्यो किसिमको एउटा भावलाई उद्देश्य राखेर हामीले कथा लेख्छौँ। आज मैले भाइ बहिनीलाई के सुनाउन लागेको भने प्रकृतिलाई माया गर्नुपर्छ, फुललाई माया गर्नुपर्छ, गमलामा फुल रोप्न जान्नुपर्छ, फुललाई स्याहार सुसार गर्न जान्नुपर्छ भन्ने भावमा मैले एउटा कथा दिनेछु है। सुन्ने हो ल है त। बिन्दियाको, मेरो कथाको शीर्षक के छ भने बिन्दियाको मोह, मोह उसको माया भनौँ न। बिन्दिया झ्यालमा गमला, बिन्दिया गमलामा क्यारीहरूमा मौसम अनुसारको फुल रोप्न शौकिन थिइन्। सम्झेछ होइन भाइ बहिनी होइन? अनि फुलहरूप्रति उनलाई प्रेम थियो। आफ्नै मम्मीसँग मिलेर गमला र क्यारीहरूमा अनेक किसिमका फुलहरू फुलाउँथिन्। फुलेका फुलहरू देख्दा उनलाई आफ्नै प्रिय साथीहरू लागे जस्तै हुन्थ्यो। स्कुलबाट फर्केर होमवर्क गरेपछि आफै गमलामा पानी राख्थिन्, झारहरू गोड्थिन्।
फुलको बोट भाँचिएला, फुलेको फुल झर्ला भनेर होसियारीपूर्वक पानी राख्ने गर्थिन्। उनले गमलामा फुलेको फुल कहिले कहिले टिप्दिनथिन्। फुल टिप्दा फुलको घाँटी निमुटिएर फुल रोएको जस्तो लाग्थ्यो उनलाई। फुल झर्दा पनि उनलाई रुन मन लाग्थ्यो। झरेको फुललाई हातमा लिँदै उल्टाइ पल्टाइ हेरेर कुनामा फाल्थिन् चित्त दुखाउँदै। कहिलेकाहीँ हुरीले गमलाको फुलको बोट भाँचिदिँदा उनलाई मा मा गरेर रुन मन लाग्थ्यो। फुलको लागि घर छोडेर जान मन लाग्दै थियो उनलाई, किनभने हरेक दिन फुलेको फुलहरूलाई बिस्तारै स्पर्श गरेर माया गर्ने उनको दिनचर्या थियो। एकपल्ट दसैँमा टीका लगाउन सपरिवार घरमा ताला लगाएर राजधानीबाट बुटवल गएका थिए। फुलहरू छोडेर जान पर्दा उनको मन खिन्न थियो। गमलाभरि फुलेका फुल, गमलाभरि फुलेका गुलाब, रङ्गीचङ्गी जिरेनियम, हजारी सयपत्रीका फुलहरूमा कसले पानी हालिदेलान्, हावाको झोक्काले झर्न सक्छन्, पानी नपाएपछि रोइरहन सक्छन्। बसभरि उनको मन अँध्यारो भएको थियो। फुलको मायाले अनेकौं शङ्काले घेरिएको थियो उसको मन। एकपल्ट उनको आमाले गमलामा फुल रोप्न सिकाउँदै भनेकी थिए, नानु मैले जस्तै तिमीले पनि फुल बोट र बिरुवालाई माया गर्नुपर्छ। फुल भनेको प्रकृतिको सौन्दर्य हो। फुलहरू फुल्नु भनेको भगवानको मुस्कान हो। यिनीहरूमा पनि प्राण हुन्छ। फुलेका फुलहरू भरसके टिप्न हुँदैन। आमाको कुराले बिन्दियाको मनमा फुलप्रति गहिरो प्रेम बसेको थियो। दसैँमा मामा घरमा पुगेपछि जति खुसी हुनुपर्ने हो त्यति खुसी हुन सकिन। हजुरआमा आमा माइजूको टीका लगाएर दक्षिणा दिँदा पनि उसको मन रमाउन सकेन। टीका लगाएपछि आफ्नी मम्मीलाई सुटुक्क भनिन्, मम्मी भोलि नै घर फर्कौँ, गमलाहरूमा कसले पानी राखिदिन्छ, दुई चार दिन बस्यो भने त फुलहरू मरिहाल्छन् नि। र मम्मीले छोरीको कुरा सुनेर छक्क पर्दै भनिन्, मामा घर आएपछि दुई चार दिन बस्नुपर्छ नि, किन पिर मान्छौ फुलको, दुई चार दिनपछि दुई चार दिन केही हुँदैन, गएर पानी राखेपछि बाँचिहाल्छ नि। तिन चार दिनपछि मामा घर बसेर मम्मी र बुबासँग घर फर्किन् बिन्दिया। घरमा आउँदा गमलाका फुलहरू ओइलाएको देखेर उनलाई रुन मन लाग्यो। लुगा पनि नफेरी धाराबाट सानो बाल्टीमा पानी ओसार्दै गमलामा पानी राख्न थालिन्। मुर्झाएका फुलहरूलाई मायाले मुसारिन्, कहिले भोलि होला भनेर उसको मन अत्तासियो। भोलिपल्ट बिहानै उठेर तल झरिन्। गमलाका र क्यारीका फुलहरूमा पानी, क्यारीका फुलहरू पानी पाएर प्रफुल्लित भएको देखेर बिन्दिया खुसीको सरोवरमा डुबिन्। यति हो नानी, कस्तो लाग्यो? तपाईँले पनि भोलिदेखि गमलाको फुल स्याहार्ने, पानी राख्ने घर है।
नमस्कार भाइ बहिनीहरू सबैलाई नमस्कार। भाइ बहिनीहरू, मानिसको कथा सुन्ने कि खरायो बिरालोको कथा सुन्ने? त्यसरी हो भने त भन्न गाह्रो भयो। ल म मानिसकै कथा भन्छु। ल ल म मानिसको कथा भन्छु, एउटा चोरको कथा भन्छु। कि चोरको नभनौँ? एउटा चोरले घरमा चोर्न आएछ। चोर्दा चोर्दै त्यो घरको मालिकले पक्रेछ त्यसलाई। अब राति पक्रियो, राति त त्यसलाई सजाय दिन मिलेन, त्यसलाई बाँधेर राखेछ। भोलि सजाय दिने, गाउँका सबैलाई बोलाएर यसलाई के गर्ने हो सजाय दिने भनेर त्यसलाई बाँधेर राख्यो। भोलि बिहान उज्यालो भयो। उज्यालो भएपछि उसले त्यो घरको मालिकले, जो मालिक थियो त्यसले चाहिँ गाउँले सबैलाई बोलायो। बोलाएपछि सबै कुरो बताइदियो, यो चोर हो, पहिलेदेखि पनि सामान कहिले कहिले हराउने गरेको थियो गाउँघरमा। अब यो चोर हो, यसलाई चोर्दा चोर्दै हामीले पक्र्यौँ, यसलाई के सजाय दिने त, ल तपाईँहरू भन्नुहोस्, तपाईँहरूले भनेको सजाय हामी सबैले भर यसलाई दिने सजाय के हो त्यो निर्णय गरौँ भनेर त्यो चोरी भएको घरको मालिकले भन्यो। त्यसो भनेपछि एकछिन छलफल गरेपछि ल यो चोरको एउटा कान काटेर छाडिदिउँ भनेर भन्यो है। अनि त्यहाँबाट त त्यसको सजाय त्यही हो, त्यही एउटा कान काटेर छाडिदिउँ भनेर त्यहाँ पास भयो। पास भएपछि एउटा कान काट्न पठाए नजिकै, त्यो चोरकै नजिक बाँधिराखेकै ठाउँमा कान काटेर अनि त्यो बाँधेको ठाउँ पनि खोलिदिए। खोलेपछि त त्यो चोर त उफ्री उफ्री रमाएर नाच्न थाल्यो। अब दुखेर रुनुपर्ने, कान नहुँदाखेरि उसलाई उफ्नुपर्ने, दुख्नुपर्ने, नराम्रो लाग्नुपर्ने, तर ऊ एकदम उफ्री उफ्री हाँस्यो। किन हाँस्यो त? त्यो उसलाई भर्खर कान काटेको मान्छेले त किन हाँसिस् भनेर सोध्यो। ए मेरो त कान त काट्यो नि, एकछिन त दुख्यो नि, तर मैले कान काटिसक्दा नसक्दाखेरि कत्रो ठुलो गार्डन देखेँ, त्यसमा त सुन चाँदी हिरा कति थोक रहेछ, अब मलाई त्यहाँबाट लिएर आइज अनि त्यहाँ त सुखले बस भन्ने चाहिँ आकाशवाणी भयो। मैले त्यो सुनेँ मेरो कानमा, त्यस कारणले गर्दाखेरि म हाँसेको हुँ। कति उयोहरू गरगहनाहरू थिए, अब मलाई दुःख हुँदैन, मैले चोर्नु पनि पर्दैन भनेर त्यो चोरले त्यसलाई उकास्यो। हो हो, तिम्रो पनि काट्छौ भने काट भनेर भन्यो। अनि ल त मेरो काटिदिए भनेर त्यो चोरलाई नै काट्न लाग्यो फेरि कान है। अनि काट्दाखेरि केही देखेन, केही देखेन, उसलाई त दुःख मात्रै, एकदम रगत आइरहेछ दुःख। अनि त्यहाँबाट त खोइ केही पनि छैन त भनेर भन्यो। ए अनि चोरले के भन्यो, ए हल्ला नगर, चुप लाग, अब तिमीलाई बेइज्जत हुन्छ, तिम्रो लाज हुन्छ, यो अहिले तिमीलाई मैले केही देखिनँ भनेर भन्यो भने तिमीलाई लाज लाग्छ, मैले देखेँ भने उफ्र्यौ, अब आखिर तिमी र म त एक काने भइगयौँ, एउटा काने एक एक कान मात्रै भइगयो, अरू पनि हुन्न एक काने भनेर त्यो चोरले फट्याइ बोलिदियो। अनि यसो सम्झ्यो, हो आखिर अब कान टालिँदैन त्यसको त, एक काने त भइगयो, किन हामी दुईजना म मात्रै एक काने हुने, सबैलाई एक काने पार्छु नि भनेर ऊ पनि उफ्री उफ्री नाच्न थाल्यो। अनि त्यहाँबाट त त्यस्तै अर्कोले सोध्यो के भयो भन्दा यस्तो भयो। अनि त्यस्तै गरेर कान काट्दै अनि त्यसै गर्दै गर्दै सबै अब हामी मात्रै किन एक काने हुने भन्दा भन्दै त्यो जुन घरको मालिक हो त्यसको पनि कान काट्यो है। कान काटेर उसले केही भेटेनन्, कसैले केही भेटेनन्, केही नभएपछि अब त्यसपछि चोरले भन्यो तिमीहरू सबै एक काने भयौ भनेर भयौ, म मात्रै भएर तिमीहरू सबै एक काने भयौ भनेर ऊ चोर त भागिगयो। अब त्यो यो कुरो यो चाहिँ के भने यो लोभले गर्दाखेरि यस्तो भएको, त्यस कारणले के गर्नु हुँदैन भन्ने कुरो नानीहरूले बुझ्यौ। के को लोभ गरे त ती मान्छेहरूले, अरू मान्छेहरूले? त्यो सुन चाँदी गरगहनाको लोभ गरे होइन त? हो, त्यही हो कथा। लोभ गर्नु, धेरै लोभ गर्नु हुँदैन भनेर यो कथामा मैले भन्न खोजेको छु। धन्यवाद। कस्तो लाग्यो कथा?
एका देशमा एउटा केटा थियो। अनि एकचोटि ऊ स्कुलबाट घर आउँदाखेरि उसको बुवा मात्र हुनुहुन्थ्यो र उसलाई भोक लागेछ। अनि उसले खाना मागेछ, बाबा बाबा खाना दिनु त भनेछ। अनि पछि बाबाले भनेछ, खाना त छैन बाबु, लौ 20 रुपियाँ लौ ल पसलबाट पापड लिएर आऊ भन्दै ऊ जाँदै गयो, पापड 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 भन्दै गएछ। अनि पछि ढुङ्गामा अल्झेर लडेछ। अनि फेरि भुलेर झापड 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 भन्दै गएछ। अनि पछि फेरि उसले त्यहाँ पसलमा सोधेछ अरे, अङ्कल मलाई एउटा झापड दिनु त भनेर झापड दिएर पठाएको छ अरे। अनि फेरि एउटा अनि पछि फेरि ऊ घरमा रुँदै गएछ। अनि भनेछ, बाबा बाबा पसलेले त मलाई झापड दिएर पठाएछ भने। फेरि अनि पछि अनि अब जेरी लिएर आऊ भनेछ अरे। जेरी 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 भन्दै गएछ। फेरि ढुङ्गामा अल्झेर लडेछ। अनि फेरि भनेछ, फेरि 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 भन्दै गएछ। अनि पसलमा सोधेछ, अनि अङ्कल मलाई फेरि दिनु त भनेर फेरि एक झापड दिएर पठाएछ। अनि रुँदै घर गएर भनेछ अरे, अनि बाबा बाबा अब त धेरै भयो, मलाई कुटिरहनुहुन्छ त्यो अङ्कलको त्यो पसलेले, म जान्न अबदेखि कहिले त्यहाँ भन्दै घर आएछ।
धन्यवाद बाबु। यहाँ आउनुहोस् त तपाईँ आउनु।
म कक्षा 6 को छात्र अनुप शर्मा आज यस मञ्चमा कविता भन्न गइरहेको, कथा भन्न गइरहेको छु र मेरो कविताको शीर्षक, कथाको शीर्षक रहेको छ कथाको शीर्षक रहेछ।
तपाईँहरू हाँस्नु हुँदैन, बिर्सिन सक्छ कहिलेकाहीँ है।
यसमा हाँस्ने कुरा हुँदैन।
एक्सक्युज मी सर,
भन्नुहोस्
प्लम्सलाई के भन्छ? प्लम्सलाई प्लम्स।
केलाई? प्लम्स, बाचा, प्रमिस, प्रमिस भनेको
PLUMS के फ्रुटको नाम?
प्लम्स के को नाम? फ्रुट, फ्रुटको नाम प्लम्स भन्नु
के प्रतिज्ञा?
प्लम्स के?
प्रतिज्ञा।
फलफुल।
प्लम्स फलफुल के? प्लम्सको नाम
प्लम्स भनेको के हो? फ्रुटको नाम, फ्रुट, फलफुल अरे प्लम्स।
प्लम्स के? प्लम्स
स्पेलिङ भन्नुहोस् यहाँबाट।
PLUMS plums in Nepali. आलु बखरा खाने मानिस एक दिन गाउँमा एकजना बच्चा थियो। एक दिन गाउँमा त्यो बच्चा भोको रहेछ। त्यो हिँड्दै थियो, हिँड्दै थियो र एउटा घर भेट्यो। त्यो बच्चालाई साह्रै भोक लागेको थियो। त्यो बच्चाले फलफुल खाने विचार गर्यो। त्यो बच्चा भोक लाग्यो, भोक लाग्यो भन्दै हिँड्दा थियो। एउटा बाजेले त्यो बच्चालाई भोक लाग्यो भनेको देखेर आफ्नो घर लगे। त्यो बाजेले त्यो बच्चालाई रोटी खान दिए, तर त्यो बच्चाले टोकरीमा राखेको आलु बखरा देखेर उनलाई त्यसले खान मन लागेको कुरा साह्रै राम्रो लाग्यो। उसले खान खोज्यो खोज्यो खोज्यो, तर उसले खानै पाएन। ऊ एक रात त्यहीँ ठहर्यो। बिहान उठ्यो, त्यही आलु बखरामा हेऱ्यो। एक दिन उसले आलु बखरा चोर्ने विचार गर्यो। आलु बखरा हजुर बाजे एकछिन बाहिर, म एकछिन बाहिर जान्छु भनेर बाजे बाहिर गए र त्यो फुच्चेलाई घर कुर्न लगाए। त्यो फुच्चेले त्यति बेला समय पाई आलु बखरा चोरेर खाए। त्यो बाजे बेलुका बाजे घर आएपछि त्यो आलु बखरा 20वटा थियो, तर त्यहाँ 15वटा देखे। 5वटा आलु बखरा कसले चोर्यो भन्दै घरमा त्यो फुच्चेलाई सोध्यो त मलाई त थाहा नै छैन भन्यो। त्यो बाजेलाई रिस उठेछ एकदम। त्यो बाजेले एकदम रिस उठेछ। त्यो बाजेले आलु बखरा खायो भने आलु बखराको गेडा निल्यो भने पेटमा उम्रिन्छ भनेछ। त्यो केटा खिन्न भयो। त्यो केटाको मुख अँध्यारो भएछ। त्यो केटा एक रातसम्म केही बोल्न सकेन। भोलि बिहान उठेपछि मैले आलु बखरा खाएको होइन भन्यो, तर बाजेले अझै प्रश्न गरे, अझै अझै डराउन दिन खोजे, तर अन्तिम अन्तिम समयमा उनको मन खिन्न भएपछि उनले भने, मैले आलु बखरा खाएँ तर गेडा निलेर खाएँ भन्ने। धन्यवाद।
खड्का यहाँ एउटा कथा भन्न उपस्थित भएको छु। मेरो कथाको शीर्षक हो ऋषि र मुसा। एकादेशमा एउटा मुसा रहेछ। त्यो मुसालाई एकजना ऋषिले अति माया गर्दथे र जहिले पनि उसलाई खाना दिन्थे। एक दिन त्यो मुसालाई बिरालोले लखट्न थालेछ र ऊ डराउँदै डराउँदै आफ्नो दुलोभित्र पसेछ र बिरालो पनि जिल्ल पर्दै आफ्नो घरतिर लागेछ र उसले ऋषिलाई गएर भनेछ, ऋषि ऋषि, मलाई बिरालोले जहिले पनि राम्ररी बस्नै दिँदैन, मलाई पनि बिरालो जस्तै बनाइदिनु न भनेर भनेछ। अनि त्यसपछि त्यो ऋषिले पनि तथास्तु भन्दै त्यो मुसालाई बिरालो बनाइदिएछन् रे। ऊ अब बिरालो भएपछि त ऊ त उफ्रिँदै बस्यो रे, खेल्दै बस्यो रे। अनि त्यसपछि पछि गएर ऊ त्यसपछि फेरि उसलाई कुकुरले राम्ररी बस्नै दिएन अरे, उसलाई कहिले टोकिदिने गर्यो अरे। त्यसपछि ऊ फेरि ऋषिकोमा गएर ऋषिलाई भन्यो अरे, ऋषि ऋषि, मलाई फेरि अहिले राम्ररी बस्नै दिँदैन त्यो कुकुरले, मलाई पनि कुकुर जस्तै बनाइदिनु न भनेर भन्छ अरे। ऋषिले पनि तथास्तु भन्दै उसलाई फेरि कुकुर बनाइदिएछन् रे। कुकुर बनाइदिएपछि त ऊ झनै रमाउन थाल्यो अरे। पछि गएर त उसलाई फेरि बाघले तर्साउन थाल्यो अरे। त्यो बाघले एकदमै तर्साउन थालेपछि ऊ बल्ल तल्ल ठोकेर ऋषि भाटामा पुग्यो रे र अनि भन्यो रे, ऋषि ऋषि मलाई त्यो बाघले एकदमै तर्साउन खोज्छ, मलाई पनि बाघ जस्तै बनाइदिनु न भनेर भनेछ अरे। उनले अब आफ्नो त्यस्तो प्यारो मुसालाई अहिले कुकुरसम्म त बनाइदिइसके, अब किन त्यति बाघ नबनाइदिनु भनेर बाघ पनि बनाइदिएछन् रे। त्यसपछि त्यो बाघले त जसलाई पनि तर्साउने गर्न थाल्यो अरे। आफै नै ठुलो हो भन्ने मान्यता लिएर जसलाई पनि तर्साउने, साना साना जीवहरूलाई तर्साउने गर्यो अरे। उसले त्यति पनि सम्झेनछ अरे कि त ऊ पहिला पनि ऊ मुसा थियो, मुसाबाट ऊ बाघ बनेको हो भनेर त्यति सम्झेनछ अरे। त्यही पनि थाहा हुँदा हुँदै पनि उसले अरू जीवजन्तुहरूलाई तर्साउन खोजेछ अरे। त्यसपछि एक दिन त उसले त्यही जसले उसलाई त्यति बाघ बनाइदिएका थिए त्यसलाई पनि, ती ऋषिलाई पनि तर्साउन खोजेछ अरे। ऋषि जब तपस्यामा बसिरहेका थिए अरे त्यति बेला उनलाई तर्साउन खोज्दाखेरि फेरि ऋषि एकदमै क्रोधमा गए अरे र ऋषिले उनलाई फेरि त फेरि त्यस्तै मुसा बन भनेर मुसा त्यत्रो ठुलो बाघलाई फेरि मुसामै परिवर्तन गरिदिएछन् अरे। धन्यवाद।
अधिकारी कक्षा 6बाट एक कक्षा 7बाट बोल्न लागेको छु। म यहाँ जोक भन्न लागेको छु। एका देशमा एउटा केटा र केटी रहेछ। केटाले चाहिँ केटीलाई प्रपोज गर्नको लागि तिमीलाई थाहा मेरो ड्याडी त यस्तो धनी हुन्छ कि धनी मान्छेहरू नि मेरो ड्याडीको अगाडि कचौरा थाप्छन् भनेछ। अनि केटीले सोधेर भनेछ, किन र तिम्रो ड्याडी के हो भनेछ। अनि मेरो ड्याडी चाहिँ पानीपुरी बेच्ने भैया हो भनेछ।
हामीसँग समय अभावको कारणले गर्दा अब कथा हामी भन्दैनौँ। जस्तै तपाईँहरूका केही प्रतिक्रियाहरू केही बुझ्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ तपाईँ कक्षा भन्नुहोस् अनि सोध्नुहोस्। तपाईँको नाम?
आवृत्ति, आवृत्ति नामै कविता रहेछ, कविता जस्तो सुन्दर नाम। आवृत्तिलाई धन्यवाद। म पहिला एउटा सानो बाल कविता सुनाउँछु, सुन्ने हो? कविताको शीर्षक छ मनेको म्याम्या। मने भनेको के हो? बाख्रा। सानो मने पाठी सँगै सधैँ म्याम्या। एकछिन हल्ला नगरिदिनु बाबु। सानो मने पाठी सधैँ म्याम्या गर्दै रुन्छे, बुरुक बुरुक उफ्री उफ्री झन्डै आकाश छुन्छे, छुँदा मैलो लाग्ला जस्ती मने भई हाम्री, म्याम्या गरी कराउँदा हुन्छ कति राम्री। मने सधैँ फुर्सदकी हाम्री खेल्ने साथी, कहिले पुग्छे भान्सामाथि कहिले टाढामाथि। आमा छेउ उफ्री उफ्री चुलबुल चुलबुल गर्छे, खेतबारी जान्न चर्न कोठाभित्रै बस्छे। ल यति नै रहेछ। यो मैले मने भनेको एउटा सानो पाठालाई मने भनेर बोलाइदिएको, राखिदिएको है। अब कविता लेख्न कसरी सकिन्छ राम्रो कविता भनेर आवृत्तिले सोधिन्। यो सबैले सोधेको प्रश्न हो। कविता, बाल कविता एक तरिकाले लेख्न सकिन्छ र प्रौढ कविता अर्को तरिकाले लेखिन्छ। प्रौढ कवितामा प्रतीक बिम्बहरूको प्रयोग गरेर लेखिन्छ, बाल कविता प्रतीक बिम्बहरू प्रयोग गरिँदैन। र अलिकति कविता लेख्न भाव पनि चाहिन्छ। त्यो भावलाई चाहिँ बाल कवितामा बाल कविहरूले पनि अथवा बाल कविता लेख्ने बाल सर्जकहरूले पनि भाव चाहिँ मिसाउनुपर्छ कवितामा। र बाल कवितालाई यो गयात्मक पारेर लेख्यो भने राम्रो हुन्छ। एउटा विषय छान्नुपर्छ, विषय छानेर त्यसलाई छोटो शब्द र छोटो वाक्य पारेर कविता लेखे राम्रो हुन्छ जस्तो लाग्छ। र आफैले भोगेको, आफैले देखेको, आफ्नै वरिपरिका विषयलाई लिएर कविता लेख्दै गयो भने, लेख्दै जाँदा, कविता पढ्दै जाँदा र कवि बन्ने इच्छा हुने भाइ बहिनीहरूलाई राम्रो कविता लेख्न सकिन्छ र भाव राम्रो पार्दै गए राम्रो कविता लेख्न सकिन्छ।
कथा कविता लेख्दा कसरी रोचक बनाउन सकिन्छ?
कवितामा कसरी लय हाल्न सकिन्छ भन्ने कुरा हो। त्यसो भने म कवयित्री त होइन, तर म तिमीहरूकै एजमा छु, म तिमी नै भन्छु, मेरो नातिहरू जस्तै उमेरको छौ होइन। त्यस कारण म भाइ पनि भन्दैन, बहिनी पनि भन्दैन, मलाई लाज लाग्छ, मलाई लाज लाग्छ कि, त्यस कारण म भन्दिनँ। विद्यार्थी बालबालिकाहरू, हामी सानो हुँदा यस्तै उमेरमा हामी के भन्थ्यौँ भने सबै केटाकेटी मिलेर गीत गाउँथ्यौँ कि। गीत कस्तो थियो भने, आगे आगे कप्तान साहब पछि पछि गोरा, हामीसँग लड्न आउने बङ्गालीको छोरा। कति राम्रो भयो, ल कति मिल्यो त। आगे आगे कप्तान साहब पछि पछि गोरा, हामीसँग लड्न आउने बङ्गालीको छोरा। त भन त सबैले एकचोटि, आगे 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 कप्तान साहब पछि पछि गोरा, हामीसँग लड्नु आउने। अनि अर्को फेरि अब हेर कति मिलेको छ होइन। आगे आगे कप्तान साहब पछि पछि गोरा, हामीसँग लड्न आउने बङ्गालीको छोरा। एउटा यो भयो। अर्को सुन, एकछिन चुप लाग्नु पर्छ, चुप लाग्नु पर्छ।
तपाईँहरू एकछिन चुप लाग्नुहोस् न है, तपाईँहरूले बोल्नाले केही पनि सुनिएन,
अब अर्को छ सानो, त्यो पनि 3 लाइनको।
ध्यान दिएर सुन्नुपर्छ।
यहाँनिर कुनै पुस्तकमा, नेपाली पुस्तकमा पाइन्छ त्यो, आछु छुछु आछु छुछु अचेल कति जाडो छ, आछु छुछु आछु छुछु अचेल कति जाडो छ, बाटो ज्यादै ठाडो छ, स्कुल हाम्रो टाढो छ। मिल्यो नि त कविता होइन। आछु छुछु आछु छुछु अचेल कति जाडो छ, बाटो हाम्रो ठाडो छ, स्कुल ज्यादै टाढो छ। यसरी मिलाउँदै तिमीहरूले अहिले यो उमेरमा एकैचोटि ठुला ठुला एकदमै जटिल खालको, जटिल भनेको एकदम गाह्रो खालको कविताहरू लेख्नुभन्दा भाषा पनि एकदमै सरल हुनुपर्छ। सरल भन्नुमा हामी जे बोल्छौँ, हामीले आमालाई गएर घरमा गएर आज म ज्यादै थकित भएँ भनेर भन्दैनौँ, हो एकदम थाकेको छु आज, स्कुलमा थाकेँ, मलाई भात खानु दिनुहोस्, त्यही त भन्छौ तिमीहरूले। तिमीहरूले त्यहाँ गएर साहित्यिक कुरा त गर्दैनौ। त्यसकारण हामीले जति सक्दो हामीले सिक्दाखेरि सरलभन्दा सरल भाषालाई प्रयोग गरेर मात्र अगाडि बढ्नुपर्छ। र के के नै लेख्छु म भनेर गाह्रो गाह्रो शब्दहरू जुटाउने काम पनि गर्नु हुँदैन। बोलीचालीको भाषामा अघि मैले भनिनँ, चुन चुन चरी तिमी कहाँको, केही पनि होइन, सजिलो छ। त्यसकारण म कवयित्री नभए तापनि एउटा सानो सूत्र यही दिन्छु कि भाषा सरल र लयमा तालमा ध्यान दिनु। कुनै पनि ताल लय नभइकन कविता पनि अगाडि बढ्दैन। धन्यवाद।
ल, कथा भनेको चाहिँ के हो? मेरो नाम जोयस घिमिरे, 6 कक्षाबाट।
मेरो नाम माया।
जोयस घिमिरे,
ल म आफ्नो पनि परिचय दिउँ अलिकति।
तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस्, कस्तो राम्रो प्रश्न सोध्नुभयो जोयसले। जोयसले सोध्नु भएको प्रश्न सबैलाई एकदमै बुझ्नको लागि लायकको प्रश्न छ, सबैले ध्यानपूर्वक सुन्नुहोस्।
ल मेरो नाम माया ठकुरी। यो पुस्तक मैले लेखेको, माया ठकुरी भनेको छ। यहाँ मेरो फोटो छ, यहाँ यो मेरो फोटो होइन, अलिक दिनपछि सायद म पनि यस्तै हुन्छु, त्यस कारण त्यो फोटो पहिले राखेको जस्तो छ है यहाँ। अनि माया ठकुरी, यो आमा जानुहोस्, यो विश्वविद्यालयमा पनि पढाउँछ। र यो प्रेम बजार, यो पनि मैले लेखेको। यसमा चाहिँ मेरो अलि सही सही रूप आएको छ, यहाँ सबैले हेरे हुन्छ कि। अनि त्यसै गरेर यो सानो तरबिची, यसरी नै मेरो अरू कथाहरू पनि छन्। र यहाँ मैले अनुराधा शर्मा भनेर यहाँ बालकथाहरू पनि ल्याएको छु मैले। यो मेरो छोरी अनुराधा शर्माले लेखेको। त्यस्तै मेरो साथी हाम्रो भागीरथी श्रेष्ठले यो सनसेट, उहाँले आज नेपाली पुस्तक ल्याउनु बिर्सिनुभयो, उहाँले पनि धेरै लेख्नु भएको छ। र यो सनसेट अङ्ग्रेजीमा अनुवाद गरेको यो कथाहरू छ यसमा। अनि जलेश्वरी श्रेष्ठ पनि बालकथा पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, उपन्यास पनि लेख्नु भएको छ उहाँले, र साह्रै राम्रा उपन्यासहरू लेख्नुभएको छ।
त्यस्तै गरेर हाम्रो लक्ष्मी उप्रेतीले उहाँको आफ्नै प्रकाशन पनि छ, वनिता एउटा संस्था पनि छ, साहित्यिक संस्था, त्यसमा धेरै साहित्यकारहरूले ठाउँ पाएका छन् र उहाँ आफै पनि कथा कविताहरू लेख्नुहुन्छ। यसरी आज चाहिँ हामीलाई यहाँ तपाईँहरूको अगाडि ल्याएर कथा कविताबारे हामीले धेरै बोल्यौँ गऱ्यौँ, तर अहिले हामीले कथाको बारेमा भन्नुपर्दा कथा किन लेखिन्छ भन्दाखेरि कथा मेरो विचारमा मैले चाहिँ कथा मैले जीवनमा भोगेका, देखेका, बेहोरेका, सुनेका यी जुन दृश्यले, जुन भनौँ कुराले, दृश्यले, घटनाले र कुनै परिवेशले अथवा कुनै कारणले गर्दाखेरि मलाई आघात पुर्यायो अथवा मलाई खुसी बनायो, त्यस्ता घटनाहरूलाई अभिव्यक्त गर्नुको लागि, अभिव्यक्त भनेको आफूलाई त्यसलाई भन्नुको लागि, जस्तै हामीले भात पकाउँछौँ र पस्किन्छौँ, त्यसै गरी हामीले मनभित्र भएका गुम्सिएका कुराहरूलाई बाहिर ल्याउनुको लागि कथाको माध्यमबाट हामीले त्यसलाई व्यक्त गर्दछौँ। यसरी कथा लेखिन्छ। र कथा लेख्दाखेरि अब तपाईँहरूले, अब विद्यार्थीहरूले कथा लेख्दाखेरि ठुलो ठुलो विषय लिएर लेख्ने कुरा म पनि मलाई आउँदैन, ठुलो विषय लिएर कथा लेख्नु मलाई आउँदैन, म ठुलो कथाकार पनि होइन। तर मैले के गरेँ भने सानैबाट के गर्नुपर्छ भने, जस्तो पहिले त कथा लेख्नुभन्दा पहिला आफूले आफैलाई आफ्नो बारेमा लेख्ने, आफ्नो परिवारको बारेमा लेख्ने, कुनै आफ्ना छिमेकीहरूको बारेमा लेख्ने, यसो गरी गरी कथा त्यो एउटा कथा जस्तै हुँदै जान्छ। त्यसलाई जीवनी जस्तो पनि भनिन्छ, तर त्यसैलाई कथाको रूप दिन सकिन्छ। जस्तो एउटा आफ्नो बहिनी छ, दाजु छ, दाजु बहिनी भयो, स्कुल गयो, आयो, के भयो, कसो भयो, घटना के भयो, टिचरले के गर्नुभयो भन्ने यसरी सानो सानो कुरा लेखेर हामीले जति पनि कथा लेख्छौँ यी आफूभित्र भएका कुराहरूलाई, अब हाम्रो समाजमा भएका विकृतिहरू, राम्रा कुरा नराम्रा कुरा, विकृति भनेको नराम्रा कुराहरू र राम्रा कुरालाई हामीले जे देखेका छौँ त्यो यसो गर्नु हुँदैन है, यो बाटो चाहिँ राम्रो है, यसरी अरूलाई थिचोमिचो गर्नु हुँदैन भन्ने जुन कुराहरू हामी देख्छौँ, भन्नु खोज्छौँ, त्यसलाई हामीले कथाको माध्यमबाट पनि हामीले व्यक्त गर्न सक्दछौँ। र कथा भनेकै जीवन जगतमा जुन हामीले भोगिरहेका छौँ ती घटनाहरूलाई अक्षरको रूपमा पस्किनु नै कथा हो। जो चाहिँ म 13-14 वर्षको उमेरमा लेखेको कविताको चारवटा भाग चाहिँ मात्रै थाहा छ मलाई, चार लाइन मात्रै, अहिले अरू बिर्सेँ, त्यो सुनाएर यो सुनाएको है। आउनु भयो भने उसको जस्तै रमाइलो घटनाहरू थुप्रै उसले भनेको कति राम्रो लाग्यो मलाई, उसको हाइकु पनि मन पर्यो होइन, कति राम्रो हाइकु भनेको। अनि उसले पनि अब तिमीलाई त सानो नातिनीहरू जस्तो छ त्यस्तो भन्दै मलाई बहिनी भनिदिनु कसैले। अनि त्यहाँदेखि त अहिले त्यो सम्झना पनि अति राम्रो लाग्यो मलाई। मेरो पनि त्यस्तै कि मैले सबैलाई साइनो गर्दा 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 मलाई एकजना त्यो लामो छ मित लगाइदिएको कुरा छ, त्यो केटीलाई त्यो बाहुनी हो, उसको बिहा हुने बेलामा एउटा ग्रह जान्छ, एकजना केटीलाई समातेर ल्याऊ मितिनी मित लगाउनु भनेको छ कि। अब मै थिएँ होला, खेल्दै थियो होला बाहिर कता, मलाई समातेर लग्यो मित लगायो। अनि के दिन्छ भनेपछि तिमीलाई खानेकुरा दिन्छ, साडी दिन्छ, के दिन्छ भने कि मलाई। अनि म तँलाई अब खानु पनि दिने, साडी पनि दिने, के के दिने होइन, सानो हो सानैलाई पनि मित लगाइदियो धुमधामसँग। अनि त्यो मितिनी त मलाई त्यो के के दियो कि, फलफुल पनि दियो, के के दियो। अनि मलाई पनि देऊ भनेर त मसँग केही पनि छैन। अनि मलाई त्यो कोकोले यो दियो हुन्छ मितिनीलाई अरू यस्तो यस्तो दियो। अनि खालि ग्रह टार्नुलाई मलाई ग्रह लगाइदिनु गरेर रहेछ कि त्यो। त्यहाँदेखि त अनि भरे त सबै खानेपिने। अन्त म त मितिनीको घरमा जानु पल्केँ, मैले दिनदिनै जानुहुन्न रहेछ। त्यहाँ गएपछि मलाई मितिनी आयो भनेर ए गाईको दुध दिने बस्ने घटिया त्यो माझीलाई कि हामीलाई यो नदी टारिदेऊ न भन्दाखेरि त्यो लोग्ने मान्छेले कसरी उनीहरूलाई प्रस्ताव राख्थ्यो कि तिमीहरू चाहिँ हाम्रो स्वास्नी हुनुपर्छ भनेर, र त्यो आइमाईहरूले चाहिँ तिमीहरूको स्वास्नी हुनुभन्दा बरु मर्छौँ भनेर कसरी भन्थ्यो। त्यो जमाना पनि नारी मुक्तिको लागि कसरी आवाज उठाउँथ्यो। अलिकति दुई चार लाइन मेरो स्वरमा नजानु, त्यसको शब्दमा जानुहोस् है। घाटमा बस्ने घटियारी दाजै, घाटमा बस्ने घटियारी दाजै, हामीलाई डुङ्गिया तारिदेऊ न, हामीलाई डुङ्गिया तारिदेऊ न, तिमी हाम्रो, अब केटाले भन्छ, हाम्रो सिन्दुर पहिरने भए, हाम्रो सिन्दुर पहिरने भए, तिमीलाई डुङ्गिया तारिदेऊला, तिमीलाई डुङ्गिया तारिदिउँला। अब केटीहरू भन्छ, तिम्रो सिन्दुर पहिरन चैता, तिम्रो सिन्दुर पहिरन चैता, रातोमा डोरी कालोमा चुलठी, रातोमा डोरी कालोमा चुलठी, बहेली खेल्दै जाउँला भरिलाई, बहेली खेल्दै जाउँला भरिलाई। अब हेर्नुहोस्, यतिमा कति ठुलो कथा एउटा लुकेको छ त्यहाँ।
बन्छ त्यो त।
मैले चाहिँ यस्तै गरेँ, मेरो बुवाले मैले धेरै गीतहरू चाहिँ रेडियोमा नि गाएँ, पनि गाएँ होइन। अब तपाईँहरूले सुन्नुहुन्छ सायद अस्ति भर्खर कान्तिपुरले आएर मेरो साहित्यको पक्ष होइन गायनको पक्षलाई गरेको, जस्तो शास्त्रीय सङ्गीत उहाँहरूले सिक्नुभयो। अघि भाइ तपाईँले माइन्ड नगर्नु होला, अघि तपाईँले गाउँदा गाउँदै एक ठाउँमा चाहिँ तपाईँको त्यो माथि तल भएको छ, हो कि होइन भन्नुहोस् त?
भएको होला।
मैले उहाँको समाति मागेको, किनभने मैले अध्ययन गरेको भातखण्ड युनिभर्सिटीको उसबाट क्लासिकल होइन अध्ययन गरेको थिएँ, गाउँथेँ धेरै, आफै गीत रचना सबै। अब त्यो 14वटा गीत थियो रेडियोले, रेडियो नेपालले त्यो प्रसारण गरिराखेको छ। मैले अघि भाइले गीत गाउँदा, भाइले राम्रो गीत गाउँदै गीत गाउँदै एक ठाउँमा गएर तपाईँको चाहिँ स्केल मिलेन क्या हो।
अलिकति होला होला पनि।
त्यसो कहिले ताल छुट्छ, कहिले स्केल छुट्छ, त्यस्तो। बस्ने घटिया त्यो माझीलाई कि हामीलाई यो नदी टारिदेऊ न भन्दाखेरि त्यो लोग्ने मान्छेले कसरी उनीहरूलाई प्रस्ताव राख्थे कि तिमीहरू चाहिँ हाम्रो स्वास्नी हुनुपर्छ भनेर, र त्यो आइमीहरूले चाहिँ तिमीहरूको स्वास्नी हुनुभन्दा बरु मर्छौँ भनेर कसरी भन्थ्यो।
हजुर।
त्यो जमाना पनि नारी मुक्तिको लागि कसरी आवाज उठाउँथ्यो। अलिकति दुई चार लाइन मेरो स्वरमा नजानुहोस्, त्यसको शब्दमा जानुहोस् है। घाटमा बस्ने घटियारी दाजै, घाटमा बस्ने घटियारी दाजै, हामीलाई डुङ्गिया तारिदेऊ न, हामीलाई डुङ्गिया तारिदेऊ न, तिमी हाम्रो, अब केटाले भन्छ, हाम्रो सिन्दुर पहिरने भए, हाम्रो सिन्दुर पहिरने भए, तिमीलाई डुङ्गिया तारिदिउँला, तिमीलाई डुङ्गिया तारिदिउँला। अब केटीहरू भन्छ, तिम्रो सिन्दुर पहिरन चैता, तिम्रो सिन्दुर पहिरन चैता, रातोमा डोरी कालोमा चुलठी, रातोमा डोरी कालोमा चुलठी, बहेली खेल्दै जाउँला भरिलाई, बहेली खेल्दै जाउँला भरिलाई। अब हेर्नुहोस्, यतिमा कति ठुलो कथा एउटा लुकेको छ त्यहाँ।
बन्छ त्यो त।
मैले चाहिँ यस्तै गरेँ, मेरो बुवाले मैले धेरै गीतहरू चाहिँ रेडियोमा नि गाएँ, पनि गाएँ होइन। अब तपाईँहरूले सुन्नुहुन्छ सायद अस्ति भर्खर कान्तिपुरले आएर मेरो साहित्यको पक्ष होइन गायनको पक्षलाई गरेको, जस्तो शास्त्रीय सङ्गीत उहाँहरूले सिक्नुभयो। अघि भाइ तपाईँले माइन्ड नगर्नु होला, अघि तपाईँले गाउँदा गाउँदै एक ठाउँमा चाहिँ तपाईँको त्यो माथि तल भएको छ, हो कि होइन भन्नुहोस् त?
भएको होला।
मैले उहाँको समाति मागेको, किनभने मैले अध्ययन गरेको भातखण्ड युनिभर्सिटीको उसबाट क्लासिकल होइन अध्ययन गरेको थिएँ, गाउँथेँ धेरै, आफै गीत रचना सबै। अब त्यो 14वटा गीत थियो रेडियोले, रेडियो नेपालले त्यो प्रसारण गरिराखेको छ। मैले अघि भाइले गीत गाउँदा, भाइले राम्रो गीत गाउँदै गीत गाउँदै एक ठाउँमा गएर तपाईँको चाहिँ स्केल मिलेन क्या हो।
अलिकति होला होला पनि।
त्यसो कहिले ताल छुट्छ, कहिले स्केल छुट्छ, त्यस्तो।
भुले न व्योम हो न हो जिमी। अचम्मको छ लोक यो कतै रहेन बन्धन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। म तौलहीन भइसके, म तौलहीन भइसके, म मात्र फुलको थुङ्गो। छुटाउँछौ कि लोक यो लुकाउँछौ यतै हुँदो। न पङ्ख छन् यताउता म यस्तरी उडे किन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा। सुटुक्क लाग्दछौ तिमी जापान औ अमेरिका।
घुमे फनक्क यो धरा तिमीसँगै उडिकन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। अभाव छैन केही यहाँ, कतै रहेन अड्चन, उडाइराख है तिमी हतार छैन ओर्लन। बचाइराख्न यो पला सबै सकिन्छ बिर्सन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। अन्तिम श्लोक। न भोकले सताउने, कस्तो प्रविधि छ, कस्तो टेक्निकल दुनियाँ छ यो। न भोकले सताउने, न प्यास लाग्छ हर हर, रहेन प्रश्न के यहाँ दिनै परेन उत्तर। सबै विनाश बिर्सदै बुनी नवीन सिर्जना, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। भुले न व्योम हो न हो जिमी, अचम्मको छ लोक यो कतै रहेन बन्धन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। म तौलहीन भइसके, म तौलहीन भइसके, म मात्र फुलको थुङ्गो, छुटाउँछौ कि लोक यो लुकाउँछौ यतै हुँदो। न पङ्ख छन् यताउता म यस्तरी उडे किन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, सुटुक्क लाग्दछौ तिमी जापान औ अमेरिका। घुमे फनक्क यो धरा तिमीसँगै उडिकन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। अभाव छैन केही यहाँ, कतै रहेन अड्चन, उडाइराख है तिमी हतार छैन ओर्लन। बचाइराख्न यो पला सबै सकिन्छ बिर्सन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। अन्तिम श्लोक। न भोकले सताउने, कस्तो प्रविधि छ, कस्तो टेक्निकल दुनियाँ छ यो। न भोकले सताउने, न प्यास लाग्छ हर हर, रहेन प्रश्न के यहाँ दिनै परेन उत्तर। सबै विनाश बिर्सदै बुनी नवीन सिर्जना, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन।
बस्नुभएका लब्ध प्रतिष्ठित साहित्यकार, कथाकारहरू र शिक्षकवर्गहरू र हाम्रा मान्य गुरुवर र सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, नानीहरू, र आज यसरी साहित्यकारहरूलाई अगाडि ल्याएर प्रत्यक्ष तपाईँहरूको अगाडि राखेर एउटा इन्टरेक्सन हामीले सुरु गरेको यो पहिलो श्रृङ्खला हो र हामीले यो श्रृङ्खला पछि पछि पनि राख्ने विचार छ र मलाई लाग्छ, विश्वास छ कि आज हाम्रो साहित्यकारज्यूहरूबाट भाइ बहिनीहरूले बडो राम्रो कुराहरू सिक्नुभयो होला र यो श्रृङ्खला तपाईँहरूको इच्छाअनुसार हामीले पछि पनि राख्नेछौँ। र यहाँ आउनु भएर जुन यहाँले रूपक उठाउनुभयो, जुन यहाँले विवचनहरू बच्चाहरूलाई सित इन्टरेक्सन गर्नुभयो, त्यसको लागि यहाँहरू साहित्यकार सबैलाई म धेरै धन्यवाद दिन्छु। र यो सभा सञ्चालन गर्ने बन्धुजीलाई पनि धेरै धन्यवाद दिँदै म सभा यसै गर्न चाहन्छु। धन्यवाद।